नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा पछिल्ला समय देखिएका विभिन्न किसिमका राजनीतिक घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। विद्यमान व्यवस्थाको विरुद्ध र राज संस्था चाहिन्छ भन्ने पक्षमा जसरी अहिले समाज कित्ताकाट भएको छ, राज संस्थावादीहरूले जेठ 15 पछि अनिश्चितकालीन आन्दोलन गर्ने र राज संस्था पुनर्स्थापित गर्ने उद्घोष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त हेलिकप्टर चढेर भाग्नका लागि गणतन्त्रवादी नेताहरूलाई चुनौती र अवसर समेत दिएका छन्। के त्यो सम्भव छ? त्यो हुने देखिन्छ? राजा अथवा राज संस्था पुनर्स्थापित गर्नका लागि जनआन्दोलन परिचालन समिति बन्यो। त्यसका अध्यक्ष नवराज सुवेदीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्राचारै गरेर औपचारिक रूपमा तपाईहरुको सभापति रवि लामिछानेलाई राज्यले खेदिराखेको छ, उहाँलाई पनि बचाउने हो भने तपाईहरु राज संस्था पक्षधरसँग मिल्नुहोस् र राजा पुनर्स्थापना गर्ने आन्दोलनमा आउनुहोस् भनेर पत्र लेखेको जवाबमा रासोपाका नेता डिपी अर्यालले आफूहरू राज संस्थाको पक्षमा नभएको खरो जवाब फर्काएका। किन यो त्यान्द्रो समाउनु पर्यो आन्दोलन गर्नका लागि, किन टेकेसो चाहियो? आजको चुरो कुरोको चुरो बहसमा यो सँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले राजा ज्ञानेन्द्रसँग भेटेका समाचारहरू पनि आइरहेका छन्। यी पुष्टि हुने समाचार हुन् वा होइनन्, यो के हो? र त्योभन्दा पनि अझै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नाति राजाका लागि नेपाली काङ्ग्रेस लचक भएको र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा जान नाति राजा स्वीकार्ने कुरा गरेको कुरा पनि सञ्चार माध्यममा आए। यो हो होइन, नेपाली काङ्ग्रेसका एकजना नेताले खण्डन गरेका छन्। यिनै सेरोफेरोमा केन्द्रित भएर आज हामी चुरो कुरोको चुरो बहसमा विश्लेषक, लेखक, कवि लालकृष्ण धमलासँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
दोस्रो पटक फेरि यहाँसँग संवादमा जुटेको छु।
हजुर हजुर हजुर।
हामीले संवाद गरे यता मुलुकमा धेरै राजनीतिक उथलपुथलहरू भइसके, धेरै अब भारत र पाकिस्तानको लडाइँ नै भइसक्यो। यो स्थितिबाट गुज्रिरहेको अवस्थामा नेपालको अहिलेको जुन राजनीति अगाडि बढिराखेको छ, अत्यन्तै सकस, अत्यन्तै सङ्कट र अत्यन्तै शङ्का उपशङ्काका बीच नेपालको राजनीति अगाडि बढेको देखिन्छ। यहाँलाई के लाग्छ, यो बाटो सहज छ, असहज छ? यो म यतातिर जान चाहेन। के परिवर्तनको सम्मुख र सङ्घारमा छौँ हामी यो विद्यमान उकुस मुकुसबाट? मैले यहाँबाट सुरुवात गरेँ।
परिवर्तनको सङ्घारमा त छौँ, हुन पर्या छ, तर कुरो के छ भन्नुहोला भने अहिले उथलपुथल जुन भन्नुभयो, उथलपुथल र भाँडिने प्रक्रिया र अनि अर्को कुरा के छ भन्नुहोला भने कसले के बोल्ने के नबोल्ने त्यो पनि यहाँ बाँकी रहे जस्तो लागेन मलाई।
हजुर, सँगसँगै छ।
जे पनि अब कुरा आइराखेका कुराहरू जुन छ कस्तो भन्नुहोला भने अब नवराज सुवेदीले रासोपालाई पत्र लेखेको भन्ने जुन कुरा छ, अब त्यहाँ चाहिँ अब हामी चाहिँ राज संस्था मान्दैनौँ भनिराखेकोलाई त्यहाँ पत्र लेखेर अनि फेरि त्यहाँको के औचित्य रहन्छ र त्यो त हेर्नुहोस् होइन, एउटा रोइलो गरे जस्तो कुराहरू हुन्छ।
हजुर हजुर,
अब कुरो कसरी हुन्छ भन्नलाई भने बोलाउन मिल्छ, म यसो गरिदिउँला तँ यसो गरिदिउँला भनेर त्यहाँ चाहिँ शर्त राखेर कुरो होइन, बोलाउन मिल्छ, उहाँले बोलाउन मिल्थ्यो, उहाँले मिलाउने त कसरी बोल्ने कसरी बोल्नु पर्थ्यो भने अब नवराज सुवेदीलाई के हामीले चाहिँ यहाँलाई सल्लाह दिनु, हामी सानो मान्छेले भन्नुपर्छ, उहाँ ठुलै मान्छे होइन, पञ्चायतको लास्टको राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो, सायद पञ्चायत बाँच्या भए प्रधानमन्त्री हुनुहुन्थ्यो होला हो, तर मलाई चाहिँ उहाँले चाहिँ बुद्धि पुर्याउनु भयो भन्ने कति पनि लाग्दैन, किनभने उहाँले आह्वान गर्नुहुन्छ राज संस्था बहाली गर्नलाई सबै एकजुट हौँ, आउनुहोस्, माओवादी नै आउनुहोस्, काङ्ग्रेस पनि आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी आउनुहोस्, माधव नेपालको पार्टी पनि आउनुहोस्, समाजवादी पार्टी नै आउनुहोस्, मधेसवादी पार्टीहरू पनि आउनुहोस्, जसपा ससपा सबै आउनुहोस्, त्यो भन्नलाई हुन्छ, गरौँ।
भेटघाट हुन मिल्छ।
अब तपाईँहरूले जे गल्ती गर्नुभयो, हामीबाट जे जे गल्ती भयो त्यो गल्तीलाई चाहिँ समीक्षा गरौँ, स्वीकारौँ र अनि एउटै बाटो देश जोगाउनको लागि राज संस्था अपरिहार्य छ, त्यो राज संस्था जोगाउनलाई स्थापित गर्नको लागि तपाईँहरू आउनुहोस्। मैले बोलाउँदाखेरि हाम्रो आह्वान, हामीले आह्वान मात्रै गरेको हो, आखिर गर्ने गर्ने तपाईँहरू नै हो भन्न हुन्थ्यो। त्यसरी भन्ने पर्ने ठाउँमा तर उहाँको भनाइले साह्रै त्यसको चाहिँ सबैलाई ओहो भन्ने दुविधा बनाइदियो।
अब जस्तो नि उथलपुथल गर्नलाई अथवा बाँच्नेको त्यो परालको त्यान्द्रो पनि सहारा हुन्छ भने जस्तो यो फाल्नु छ, परिवर्तन गर्नु छ। एउटा यहाँलाई म एउटा उदाहरण पेस गर्न चाहन्छु कि जति बेला चाइनामा जापानले आक्रमण गरिरहेको थियो, चाइनामा माओ सेतुङ र च्याङ काइसेकको लडाइँ चलिरहेको थियो। त्यति बेला जापानको आक्रमणबाट बच्नका लागि च्याङ काइसेक र माओ सेतुङ दुवै मिलेर जापानका विरुद्ध लड्नु भएको थियो देश जोगाउनका लागि। अहिले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विद्यमान व्यवस्थाभित्रका शक्तिहरूले लखेटिरहेछन्, सभापतिलाई जेलमै जाने वातावरण गरिदिएका छन्। अब यस्तो बेलामा राष्ट्रपालाई नि सहारा चाहिएको छ, राज संस्था चाहिन्छ भन्नेहरूलाई पनि जनबल चाहिएको छ। यसमा दुइटैको स्वार्थ मिल्न सक्थ्यो। उहाँले भन्नुभएको छ त्यो नवराज सुवेदीले वक्तव्यमा, तपाईँको सभापतिलाई लखेटेको लखेटै छ, सुरक्षा महसुस गर्नका लागि पनि हामीसँग जोडिनुहोस् भन्ने हिसाबले रवि लामिछानेको राजनीति जोगाउनका लागि समेत उहाँहरूले त्यो आह्वान गरेको हुनाले मैले माओ सेतुङ, च्याङ काइसेक र जापानको उदाहरण दिएँ।
अब कुरो के छ भन्नला भने त्यो त नवराज सुवेदीले जुन कुरा गर्नुभयो त्यो कुरा लायक हुने कुरै भएन, लायक हुँदैन त्यो कुरा होइन। नवराज सुवेदीले यसरी सक्नुहुन्थ्यो होइन, त्यो रासोपाको अहिलेको कार्यवाहक सभापति डिपी अर्याललाई नै खुसुक्क भेटेर भने भए भइहाल्थ्यो नि बरु, हो आउनु भए खुसुक्क भन्ने कुरा हो क्या त्यो त्यसरी भन्ने कुरा त होइन।
भनेपछि यो रणनीति बनाउनु पर्ने थियो,
राजनीतिमा रणनीति बनाउनु पर्ने थियो, खुसुक्क भन्नुपर्ने थियो, कसले भनेर हुन्छ, कसरी भनेर हुन्छ, कहाँ गएर भनेर हुन्छ, के गरी हुन्छ। त्यो कुराले त के भन्दा रासोपालाई नै घाटा भयो क्या। अनि अब रासोपाको रवि लामिछानेलाई अब यहाँ अहिले चाहिँ नवराज सुवेदीहरू राजाबादीले बचाइदिने,
भोलि राजा आएपछि जोगाइदिने भन्ने अर्थलाई
उनीहरूलाई नै अप्ठ्यारो भयो, अनि नवराज सुवेदीलाई नै अप्ठ्यारो भयो, राज संस्थाको बहाली गर्नुपर्छ भन्नेलाई नै अप्ठ्यारो भयो नि। त्यो भाषा त्यत्रो नवराज सुवेदी जस्तोले बोल्न जान्नु पर्दैन, कच्चा पनि ठुलो कच्चा खेल भयो नि
यो कच्चा खेल भयो है। त्यो उमेरमा पुगेर उहाँले कच्चा र बच्चा खेल खेले जस्तो देखियो।
होइन। उहाँले सम्झिनुभयो म धेरै जान्ने छु भन्ने सम्झिनुभयो होला। ऊ बेलाको मैले अघि नै भनिसकेँ, ऊ बेलाको के भन्दाखेरि 6 चोटिसम्म लगातार चुनाव जित्ने मान्छे उहाँ हो।
हजुर
5 चोटि जित्नेमा नवराज सुवेदी, बलराम घरती मगर, हरिबहादुर थापा हुनुहुन्थ्यो भने 6 चोटिसम्म नै जित्ने मान्छे हो नवराज सुवेदी।
हजुर।
अनि पञ्चायतको लास्ट राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी, उहाँ बाठो हो, तर त्यो बेलाको त नवराज सुवेदी बाठो, त्यो बेलाको जनता कस्तो थियो, अहिलेको जनता कस्तो छ हो, अहिलेको परिस्थिति के छ हो। अनि शिकार गर्न जाँदा, बाघको शिकार गर्न जाँदा लानुपर्ने गोलीगट्ठा के हो होइन, स्यालको शिकार गर्दा के लानुपर्छ, चरो मार्न जाँदा गुलेली लानुपर्छ कि के लानुपर्छ, सम्पूर्ण कुराको ज्ञान प्राप्त हुनुपर्छ। तर उहाँमा त्यो ज्ञान देखिएन, बिल्कुलै देखिएन। म आफै निरन्तर राज संस्था बहाली हुनैपर्छ भनेर लागेको मान्छे, अनि यसरी एउटा भाँडिनी अर्को भाँडिनी अर्को भाँडिनी गरे मैले देखिरहेको छु। कसैलाई के हुने भने आफू भए हुने राजा भन्ने, नभयो भने अर्कोले खाना आँट्यो भाग भन्ने। त्यो राज संस्था बहाली गर्नलाई राज संस्था पक्षधर मान्नुहुन्छ तपाईँ?
भनेपछि यहाँले अघि सुरुवातमै भन्नुभएको थियो, मैले उथल पुथल भनिरहँदा उथल पुथल र भाँडिने काम सँगै भइरहेछ भन्नुभएको थियो। नवराज सुवेदीको यो पत्र र डिपी अर्यालको त्यो जवाब, हामी राज संस्थाको पक्षमा छैनौँ भनेर उहाँले क्लियर कट रूपमा भनिसक्नुभयो। यो के भाँडिने हो? राजा ल्याउनका लागि अथवा राज संस्था पुनर्बहाली गर्नका लागि जुन माहौल बनाएको थियो त्यो भाँडियो?
अब एउटा कुरा म यहाँलाई के भन्छु भने मैले विश्लेषण गर्दा मेरो विचारमा त्यो रासोपाको आइराख्ने मान्छेहरू पनि त्यो पत्रले यस्तो व्यवहार देखिएपछि नआउने हुनसक्छ। त्यो किनभने खुसुक्क भन्नुपर्ने भने नि है त, मैले कुटनीतिक कुराहरू त्यसरी थियो नि, त्यसरी भएको भए रासोपाले नि सायद मान्छे पठाउँथ्यो होला, आउँथ्यो होला, ती मान्छे हुन्थ्यो होला। अब अहिले त पत्रचार गरेको छ, अब त आउन्न भनिसकेको छ, अब त उनीहरूलाई नै अप्ठ्यारो भयो नि त।
भनेपछि नरह्यो बाँस नबज्यो बाँसुरी, यहाँले भने जस्तो
हो त्यस्तो अवस्था सिर्जना क्या। त्यो बोल्न जान्नु पर्थ्यो, त्यो बोल्न नजान्दाखेरि मलाई त धेरै दुःख लागेको छ, किनभने म उहाँलाई सम्मान गर्ने नै मान्छे हुँ। जो राज संस्था ल्याउनुपर्छ, राज संस्था बहाली गर्नुपर्छ, बहाली भन्दा पनि मलाई असाध्यै अप्ठ्यारो लाग्छ। राज संस्था त गएकै भन्न मन लाग्दैन मलाई, मैले भन्ने नै गरेको छैन, किनभने वैधानिक हिसाबले राज संस्था गएकै छैन। त्यो बेलाको प्रधान सेनापतिहरूले ठुलो बेइमानी गर्नुभयो भन्छु म, हो। अनि पहिलो कुरा त त्यो मरेको प्रतिनिधि सभालाई बिउताइदिनै हुन्थेन, त्यो भूत बनेर राजालाई टोक्न आयो हो, तर टोक्छु भने त थिएन, झुक्क्याएर टोक्या भयो हो, त्यस्तो गरेको भयो। त्यसो भएर त्यो त अवैधानिक त अहिलेसम्मको प्रक्रिया, अहिलेसम्मको सरकार त हाम्रो यो देश अवैधानिक तवरले चलिरहेछ। त्यो यो अवैधानिक हो भन्ने कुरा वैधानिक हो भनेर त भारतले अहिलेसम्म वैधानिक भनेकै छैन। हाम्रो 72को दस्तावेजलाई संविधान भनेर स्वागत गरेको छ त भारतले?
छैन।
गरेको छैन नि हो। त्यसै भएर हुन त भारतले स्वागत गरेन भन्ने कुरा म के भन्छु भने यो संविधान त हुँदै होइन नि त, कसरी स्वागत गरोस् भन्छु म त। संविधान भए स्वागत गर्ने त हो नि, होइन?
यसलाई मैले चाहिँ संविधान मानेको छैन।
तर यहाँले अघि एउटा कुरा बोल्नुभयो नि, मैले पुनर्बहाली भन्ने कुरा पनि मलाई चित्त दुख्छ, मलाई भन्न मन लाग्दैन भन्नुभयो। के भन्ने त? राज संस्था त छैन आज वैधानिक रूपमा त,
यस्तो हो, के छ भन्नु होला भने अहिले मैले भन्नुपर्दा चाहिँ सबै त्यति बेलाको हुल हुज्जत गरे भन्नुपर्छ। हुल हुज्जत हाम्रो कानुनी भाषा, हुल हुज्जत गरेर आए। हुल हुज्जत गरेर आएपछि तछाड मछाड गरेर आएपछि म गर्छु गर्छु गर्छु, म राम्रो गर्छु राम्रो गर्छु भन्ने भएपछि राजाले लौ नि त ठिक छ, राम्रो गर्ने भए गर नि त भनेर छोडिदिएको अवस्था हो,
छोड्या मात्रै हो।
छोडेको अवस्था हो।
अब त्यसलाई के भन्ने त फेरि राजा आउनेलाई
अब यस्तो छ, के छ भन्नु होला भने छोडेर बाहिर बसेको राजा भित्रिने हो अहिलेलाई।
पुनर्बहाली हुने होइन।
अब यो बहाली गइसकेको त होइन, बहाल कसले हटायो भन्ने कुरा मलाई पटक्कै मान्न मन लाग्दैन। यहाँ हटायो भनेको छ हो, हटायो भनेर मलाई मान्नै मन लाग्दैन। किनभने म यो अहिलेको पार्टीहरू सबै माओवादी, एमाले, काङ्ग्रेस सबैलाई भन्छु कि तपाईँहरू वैधानिक बाटोमा हिँड्नुहोस् न, अवैधानिक बाटोमा तपाईँहरू किन हिँड्नुहुन्छ? तपाईँहरूले आफैलाई अवैधानिक बनायो हो नि, तपाईँहरू आफै वैधानिक हुनुहुन्न। सोच्नुहोस् त, तपाईँहरूले सिफारिस गरेर राजाले बनाएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तपाईँहरूको नि सहमतिमा बेइमान गरेर आएको परिस्थिति हो कि होइन? देशलाई र राज संस्थालाई बेइमान गरेर आएको परिस्थिति हो कि होइन? अहिले तपाईँहरूले भनिदिनुहोस् त भनेर उहाँहरूलाई म प्रश्न गर्छु के। अनि त्यसरी म आफै शपथ खाएको प्रधानमन्त्रीले त्यो संविधान, जुन संविधान अनुसार शपथ खाएको छ त्यो संविधान नमानेर निम्त्याएको परिस्थितिले सिर्जना गरेको, गिरिजाप्रसादले सिर्जना गर्नुभएको, उहाँहरूको त लागि मेली सपोर्ट होला, सिर्जना गरेको परिस्थितिबाट आएको परिस्थितिलाई कसरी मान्ने संवैधानिक भन्नुहोस् त? अनि राज संस्था कसरी जान्छ?
तर आज सडकमा तपाईँले त राजा फर्किने भनेर भनिराख्नु भएको छ होइन? राजा बाहिर निस्किनु भएको थियो, फर्किने हो। सडकमा त राजा आऊ देश बचाऊ भनेर नारा लाग्छ नि त, राजा ल्याऊ देश बचाऊ अनेक थरीका नारा लाग्छ।
होइन, त्यो त यसो नि त, के छ त्यो भनेको चाहिँ के भन्नु होला भने यसरी बुझ्नुपर्छ। राजा ल्याऊ भने राजाले श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख है भनेर आदेश गरेको, हुकुम गरे हो नि त्यो, माग्न पाउँदैनौ भनेर राख्न दिएको। राख्न दिएर बाहिर राखेको राजालाई ल्याउनु पर्यो, भएन देश बर्बाद हुन लाग्यो, राजा ल्याउनु पर्यो भने हो नि त। त्यसरी बुझ्नुपर्छ नि।
ए राजा बाहिर हुनुहुन्छ, राजालाई भित्र ल्याउँ भन्न खोजे हो त्यो,
राजा बाहिर होइसिन्छ, राजा बाहिर होइसिन्छ, भित्र ल्याउँ भनेको हो।
राजा गएको होइन
अब एउटा यसरी जान्नुहोस्, एउटा उही दाइँ गर्दाखेरि मियो थियो नि, मियो चाहिँ मियोै छ, त्यो मियोलाई उतापट्टि राखिया थियो, अनि गोरु घुमाउनु लागेको कामै लागेन, अब त मियो गाड्नै पर्यो।
भने मियो बिना दाइँ लाउन खोजियो, त्यो दाइँ भएन, यहाँले भने त्यो भयो।
हो, भएन, त्यही हो।
अब यसका लागि जे भए पनि सडकमा आन्दोलन त भइराखेका छन्। अब अघि नवराज सुवेदी नेतृत्वको हामीले चर्चा गऱ्यौँ, उहाँकै नेतृत्वको आन्दोलन परिचालन समितिले यो चाहिँ तपाईँको गएको चाहिँ वैशाख 25 गते एउटा प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। यो मेरो हातमा परेको छ। यो सार्वजनिक गर्दा यो आन्दोलनमा नवराज सुवेदी, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत उहाँहरू अनिश्चितकालीन आन्दोलन पनि गर्ने, जेठ 15 गतेदेखि राजा स्थापित गरेर छाड्ने भन्नुभएको छ। यो प्रतिबद्धता पत्र मेरो हातमा परेको छ। यहाँले अघि सुरुवातमै प्रश्न उठाउनु भएको छ, अझै गम्भीर प्रश्न यहाँ म उठाउँदैछु। यो प्रतिबद्धता पत्रको सुरुवातमै छ, उहाँहरूले के भन्नुभएको छ भने यसको घोषणामा 4 नम्बरमा राजनीतिक दलहरूले चाहने हो भने, राजनीतिक दलहरूले सुन्नु है, राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू, उहाँहरूले माथि उद्देश्य राजा ल्याउने सहितका छन्, उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिबाट हासिल हुन सम्भव छ लेख्नुभयो। यो यहाँलाई स्वीकार्य छ? अथवा बाहिर गएको राजा भित्र आउनलाई यो संविधानकै स्थितिबाट सम्भव छ?
अब एउटा कुरा
उहाँहरूले लेखे है यो, अझै आउँछु म।
हो, अब त्यसकै उत्तर दिउँ म। के छ भन्नु होला भने यो संविधानबाट सम्भव छ भन्नुभयो नि, उहाँले भन्नुभयो, यहाँले चाहिँ छ त भनेर मलाई प्रश्न गर्नुभयो होइन।
उहाँहरूले सम्भव छ भन्नुभयो, अब म तपाईँलाई प्रश्न गरेँ। हजुर,
अब वास्तविकता यो संविधान होइन, 72को दस्तावेज मैले नभने है, म संविधान भन्दिनँ, तर त्यो 72को दस्तावेजभित्रबाट चाहिँ सम्भव छ। कसरी छ भन्नु होला भने म यहाँबाट उहाँहरूलाई सुझाव या अनुरोध भन्छु, मेरो अनुरोध पुष्पकमल दाहालले भने यो धेरैपल्ट नदोहोऱ्याउँ भनेको अलिकति दोहोऱ्याउनै पर्ने हुन्छ। अब अस्ति 15 गतेको त्यहाँ चाहिँ तिनकुनेको कार्यक्रमलाई म हतार हतार कार्यक्रमै तराईको कार्यक्रमै छोडेर आएँ भनेर उहाँले भन्नुभएको थियो, आत्तिनु भएको।
अनि बाहिरबाट चाहिँ करेक्सन भयो भने देश बर्बाद हुन्छ, हाउसबाट करेक्सन गर्न पायो भने जाति हुन्छ भनेर उहाँले भन्नुभएको थियो नि। हो, पुष्पकमलले भनेको त्यो भाषा मलाई असाध्यै मिठो लागेको छ, मन परेको छ। उहाँले के त भन्दा उहाँको मनले त पक्कै हो, किनभने राज संस्था हुँदा देशको सम्मान थियो, अहिले सान्ने छैन मान्ने छैन भने मान्छेले त्यो कोर्स करेक्सन गर्ने भने के सच्याउने भने हो नि, करेक्सन गर्ने भने सच्याउने भने हो नि। हो, अब कसरी सम्भव छ भन्नु होला भने अब पर्सि जेठ 15 गते अब आन्दोलन हो कि आमसभा हो त्यो चाहिँ प्रष्ट भइसकेको छैन, अहिले म त्यसमा जाउँला होइन। अब यतातिर गर्ने भनिराखेको, उतातिर माओवादी अध्यक्षले नै अर्कै कार्यक्रम गर्ने नै भनिराख्नु भएको छ, दिनुभएको छ,
निर्देशन दिइरहनु भएको छ नि वाइसिएललाई, त्यसलाई बिथोल्नुहोस् भनेर
बिथोल्नलाई दिनुभएको छ। त्यो बिथोल्न निर्देशन दिएको भने उहाँ डरले थर्कमान भएर बर्बाद पो भइहाल्छ कि भनेर आत्तिएको। अब उहाँ आत्तिनै पर्दैन, नआत्तिनुहोस्। तपाईँले कोर्स करेक्सन गर्ने भन्नुभएको छ, यो संविधान कस्तो बनाएछौँ घिनलाग्दो भनेर तपाईँले भन्नुभएको हो, मेरो बोली होइन यो, पुष्पकमल दाहालले बोल्नु भएको कुरा हो। यो घिनलाग्दो संविधान कस्तो बनाएछौँ हामीले, देश त बर्बाद भयो त उहाँले भनेको कुरा हो नि त हो। अब के गर्नुहोस् भने कोर्स करेक्सन गर्नुहोस्, त्यही जेठ 15 गते, अरू कुरो चाहिँदै चाहिएन नि। त्यहाँ हाउसमा जति प्रतिनिधित्व गर्ने दलहरू हुनुहुन्छ त्यो सम्पूर्ण हाउसमा तपाईँले प्रस्ताव राख्नुहोस् न, हामीले यो गल्ती गरेछौँ, जुन 65 जेठ 15 गतेको कुरा जुन थियो
राजाको उत्तराधिकारी।
त्यो कोर्स करेक्सन गरेर राजालाई भित्र ल्याउने, बाहिरै बसिरहेका राजालाई बोलाम भन्नुहोस् र त्यही 15 गते राजालाई नै श्री 5 महाराज धिराज भनेर त्यही हाउसलाई सम्बोधन गर्न लाउनु नि, 72 दस्तावेजलाई सम्बोधन गर्न लाउनुहोस्, खेला खत्तम। त्यसो भयो भने के हुन्छ इतिहास तपाईँलाई भनिदिउँ। विश्व संसारले एउटा के दिनुपर्छ भने संसारमा कसैले नदिया सन्देश दियो भने त्यही व्यक्ति महान हुन्छ। पुष्पकमल दाहाल तपाईँ महान बन्नुहोस्। विश्व संसारमा काहीँ नभएको नेपालमा गऱ्यो भने नेपालको पनि पुष्पकमल दाहाल भनेको यस्तो मान्छे रहेछ है, यस्तो राष्ट्रवादी रहेछ, आफ्नो कोर्स करेक्सन गरेर आफ्नो गल्ती स्वीकारेर सच्याएर यस्तो दियो नेपाललाई, यस्तो योगदान दियो, विश्वलाई यस्तो सन्देश दियो भन्ने बनाइदिनुहोस् न। हो, त्यसरी कोर्स करेक्सन भएर चाहिँ राज संस्था त्यहीँ बहाली हुन्छ
यो त पुष्पकमल दाहालले गर्ने कोर्स करेक्सन हो।
होइन। पुष्प सबैले
अब यो आन्दोलनले यही संविधानभित्रबाट छ भने त्यही हो सम्भव?
आन्दोलनले भने चाहिँ अब आन्दोलन र आमसभा के हो म प्रश्न भएको छैन। अब अस्ति तिनकुनेमा गरेको भनेको त्यो आन्दोलन होइन,
आमसभा हो, ठाउँ मागी मागी पनि हुन्छ आन्दोलन,
त्यो आमसभा हो। ठाउँ मागेर मलाई यहाँ बोल्न देऊ न भनेर मागेर गरे हो नि त्यो त। यता गर्छु भनेर मागेको थियो, होइन उता जा भनेर गएको हो।
यतै गर्नु पर्थ्यो नि आन्दोलन त।
अब त्यसो भए तपाईँहरूलाई भोलि होइन यहाँ नौबिसे जा भन्यो भने जाने हो कि होइन? हो। रुकुम जा आन्दोलन गर्न भन्यो भने के गर्नुहुन्छ? रोल्पा जा भन्यो भने के गर्नुहुन्छ? त्यो हुन्छ आन्दोलन। फलानु ठाउँमा गएर माग गरेर लो ल्याउ भन्नु र अनि जबरजस्ती गर्नुमा, जबरजस्ती गर्ने हो नि तपाईँहरूको आन्दोलन हो। दिएन खोज्छु भन्ने हो भने चाहिँ आन्दोलन हो, नत्र भने त्यसलाई चाहिँ म चाहिँ आमसभा भन्छु, त्यो आन्दोलन होइन। फेरि आन्दोलनमा एउटा कुरा के छ भने हो, हात हतियार लानु, गोली चलाउनु, विभिन्न गर्नु, आन्दोलनकारीले गर्नु, त्यो कुरो राम्रो होइन।
आगजनी गर्नु त्यो राम्रो होइन,
त्यहाँ तर छ फेरि एउटा क्या, त्यो तर भन्ने एउटा अक्षर छ हाम्रो है। अनि त्यो तरले के भन्छ भन्नु होला भने अब त्यो मुठभेडै भइसकेपछि त त्यो बेला त के के हुन्छ के के हुन्छ नि, फेरि त्यो मुठभेड हुन नदिने, त्यहाँ चाहिँ कन्ट्रोल गर्ने, संयमता अप्नाउने, त्यो सबै काम चाहिँ सरकारको हो। सरकार खै त भनेर मैले त अवैधानिक त अघि भने, त्यो सरकार अवैधानिक त्यहाँ भए पनि वैधानिक सरकार छ नि यो देशमा। वैधानिक सरकार भनेको त नेपाली सेना हो प्रमुख, त्यसपछि पुलिस प्रशासनमा जान्छ हो।
त्यो पनि सरकारकै निर्देशन र सरकारकै खटन पटन, सरकारकै संविधान अन्तर्गतै गर्ने हो नि त त्यो वैधानिक सरकारले पनि।
अब ल हेर्नुहोस् है, एउटा कुरा भन्ने हो नि, संविधानै छैन अहिले, संविधान विहीनताको अवस्था हो नेपालमा हो। मैले भने है फेरि हो, मेरो बोली हो, संविधानै छैन, संविधान विहीनताको अवस्था यो, असंवैधानिक हिसाबले देश चलिरहेछ हो। असंवैधानिक अनुसार देश चलिरहेछ भन्ने कुरा त गभर्नर नियुक्ति यहाँ 1.5-2 महिनासम्म नभएको थाहा पाउनुभयो नि, होइन र? यो देशको सरकारले के गर्न सक्छ के गर्न सक्दैन। आजै पत्रिकामा छरपष्ट हेर्नु त सोधिरहेछन् कति पैसा खानुभयो र कति पैसा खर्च गर्नुभयो, कति पैसा खर्च गर्नुभयो।
अब यस्तो पनि देश हुन्छ त भन्नुहोस् त।
अब 1000 र 500 मात्रै छाप्नुहुन्छ अरे, ढुकुटीमा राख्न गाह्रो पऱ्यो साना नोटहरू, भ्रष्टाचार कम गर्नलाई
त्यो पनि गभर्नर साहबले भन्नुभएको मैले पनि सुनेँ होइन होइन।
त्यस्तो कुरा लिएर आउनु भएको छ, कसैले नगरे गर्नुहुने भयो उहाँले।
अब म चाहिँ त्यो गर्छु भन्नुभएको छ उहाँले होइन।
हजुर,
अब त्यो चाहिँ कसरी के के गर्नु होला भोलिको कुरा हेर्नै बाँकी नै छ होइन।
अब यो आन्दोलन मागेर गर्ने होइन, आन्दोलन चाहिँ खोसेर गर्ने हो भन्ने यहाँको जुन कुरा छ।
पक्कै आन्दोलनै हो भने खोजेर गर्ने हो, आन्दोलन गर्ने हो भने के छ भन्नु होला भने म तपाईँलाई भन्छु, आन्दोलन गर्ने हो भने एकै ठाउँमा त्यहाँ गएर बसेर आन्दोलन हुन्छ। आन्दोलन त के भन्दा भक्तपुर भक्तपुर, काठमाडौँ काठमाडौँ, कलङ्की कलङ्की, जब चारैतिर भनौँ न चारैतिरबाट आन्दोलन निस्केर त्यसले त घेर्दै आउने पो कुरो हुन्छ त, आन्दोलन हुन्छ त।
कलङ्की कलङ्की, चाबेल चाबेल,
अनि
अब म फलाना ठाउँमा आन्दोलन गर्छु, आमसभा गर्छु देऊ
ठाउँ देऊ न प्रभु ठाउँ देऊ भने त्यो आन्दोलन हुन्छ? त्यो आन्दोलन हुँदैन।
भनेपछि जेठ 15 पछि यस्तै खालको आन्दोलन भयो भने त्यसले परिवर्तन ल्याउँदैन यहाँले भने जस्तो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि यही आन्दोलनमा हुनुहुन्छ। उहाँले एउटा चेतावनी दिनुभएको छ कि नेताहरू हेलिकप्टर चढेर भाग्ने तयारी गर्दै गर्नुहोस्, हाम्रो आन्दोलन त्यस्तो खालको हुनेछ राज संस्था पुनर्स्थापना।
भाग्नेमा साथ दिने नि भन्नुभयो भन्ने छ होइन। तर कुरो चाहिँ कस्तो छ भने अब त्यो पनि च्याट्ट बोली त खुस्किया होला उहाँको पनि, नबोलौँ भन्दा भन्दै फ्याट्ट आयो होला। अब बदमास छ भने बदमासलाई त भाग्न नि दिनु हुँदैन नि, कुरा त त्यो हो नि, हो भाग्न पनि दिनु हुँदैन हो, कुरा चाहिँ त्यस्तरी हो, भाग्ने पनि दिनुहुन्न बदमासलाई चाहिँ।
तर उहाँले त सूचना चुहाइदिइसक्नुभयो।
तर अब कुरो चाहिँ कस्तो छ भन्नु होला भने हो हाउसबाटै राजालाई बोलाउने हो भने, राजालाई बोलाउने भन्छु क्या म त, राजालाई बोलाउने। पहिला पनि यहाँलाई याद होला, अब राजाले आएर सम्बोधन गरिबक्सिन्थ्यो हाउसमा हो, अनि राजालाई बोलाइन्थ्यो नि त। त्यसरी नै बोलाउने, त्यही दिन राजाले सम्बोधन गरेपछि सम्पूर्ण सकियो, त्यो भयो जाति नै भयो।
अनि के त्यो राजाले सम्बोधन गरेपछि 72को संविधान, तपाईँले त संविधान मान्नु भएको छैन, त्यो दस्तावेज हुन्छ कि 47को संविधान क्रियाशील हुन्छ त?
त्यसो नि एउटा कुरा म यहाँलाई भनौँ, त्यो दिनदेखि संविधान जान्छ, यो अहिलेको 72 दस्तावेज जान्छ। कसरी तपाईँलाई भनौँ, त्यो पञ्चायती संविधान जुन थियो त्यो पञ्चायती संविधान कुन मुखले चपायो, कुन दाँतले चपायो, कसले निल्यो, कसले खायो, कसरी पच्यो भन्नुहोस् त।
19को 47को आयो गयो
होइन त्यही होइन, 47को आउन त बाँकी नै थियो। पञ्चायती संविधान कसले निल्यो? राजा वीरेन्द्रले निल्या नि। पञ्चायती संविधान त राजा वीरेन्द्रले निल्या हो नि त होइन।
हो,
46 साल चैत 26 गते राति 11 बजे राजा वीरेन्द्रले खप्पै निलिदिएको थियो हो।
चैत 26
त्यसै गरी अब यो 47को त गइसक्यो भनिएको छ, भन्दै गरेका छन् यहाँ, त्यो बहाली भए जाति नै भयो। तर त्यो पनि होइन भन्दा यो 72को दस्तावेज जुन छ नि, जेठ 15 गते राजालाई बोलाउनु, राजालाई नै त्यहाँ संविधान अनि सम्बोधन गर्न दिनु, गर्न दिइसकेपछि राजा बहाली भइसकेपछि के भन्दा म आजै यसलाई चाहिँ मैले विघटन गरिदिएको छु, सकिहाल्यो नि।
उहाँले नै निल्नुहुन्छ। तर तपाईँले भने जस्तो जेठ 15 गते राजालाई कुन हिसाबले बोलाउनु त? यहाँ यो संविधानले चिन्दैन, 47को संविधान छैन, त्यो अनुसार राजा छैनन्। अब बोलाउने चिनजान चाहिँ कसरी बोलाउने त? एउटा नागरिकको हिसाबले राजालाई बोलाउनु।
यहाँले भनेको यो संविधानले राजालाई चिन्दैन, राजाले यो संविधान भनेको 72 दस्तावेजलाई चिन्दैनन्। म पनि मान्छु त्यो कुरामा, पक्कै मान्छु। किनभने यो 72को दस्तावेज के गर्न आएको थियो भन्नु होला भने भ्रष्टाचार गर्न, देश लुट्न, यहाँको नेपालीको छोरालाई खाडीमा बेच्न हो, यहाँको कल कारखाना उद्योग समेत ध्वस्त पार्न, त्यसो गर्नलाई आएको यो 72को दस्तावेज। त्यसको एग्नेस्ट त्यसो गर्नु हुँदैन, देश बचाउनु पर्छ भन्ने राजाले त के त भन्दा जनता खुसी हुन्, देश समृद्ध बनोस्, जनता सुखी र खुसी हुन् भन्ने राजाको इच्छा होइन। जनतालाई भेडै बनाउनु पर्छ, खत्तमै पार्नुपर्छ। अब यहाँको राष्ट्रियता विदेशीले लगे नि लैजाओस्, यहाँको उद्योग धन्दा कल कारखाना सबै भत्काउनुपर्छ भनेर निवेक खाएर आएको खेतालाहरूले अनि आफू लुटेर नि जम्मा पार्नु छ हो, त्यो कुराको लडाइँ थियो। त्यसै भएर न यसले उता चिनेको छु भन्छ, न राजाले यता चिन्ने हुन्छ। यो चाहिँ कुरा राम्रो कुरा सोध्नुभयो यहाँले, मेरो उत्तर त्यो हो।
अब यो आन्दोलन अनिश्चितकालीन आन्दोलन नवराज सुवेदी नेतृत्वको हामीले सुरुमै चर्चा गऱ्यौँ, त्यो आन्दोलनले एउटा त्यान्द्रो समाउन खोज्दा यो भयो। अब यसको समझदारीको 6 नम्बर मुद्दामा फेरि मलाई अर्को यहाँलाई सोध्न मन लागेको, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, ठिक छ, आन्दोलन किन मान्छे मार्नु पर्यो, किन चाहिँ आगजनी गर्नु पर्यो, किन गोलीसोली चलाउनु पर्यो, ठिक छ। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ, यो पनि ठिक छ। हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन। कसका विरुद्ध हो?
ए कुनै दल सरकारको विरुद्ध होइन भन्ने कसले चाहिँ भनेको थियो?
यो नवराज सुवेदी नेतृत्वको यो प्रतिबद्धता पत्रमा हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन, यही म तपाईँलाई देखाइदिन्छु।
त्यो त नालायक कुरा भयो। त्यसो भने हो भने त्यो भाषाले के भन्छ भने म राज संस्था पक्षमा छैन भने भइगयो नि।
अनि थप सुन्नुहोस्, होइन, निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यवहारिक रूपमा देशको मालिक बनाउने अनुभूति दिलाउनु आन्दोलनको मुख्य ध्येय हो।
है धेरै अब सरकार र यो त्यसलाई संविधान मानेर त्यसको विरुद्धमा होइन, कसको विरुद्धमा त, के को विरुद्धमा त, के माग त त्यसो भए?
दलहरूको विरुद्ध होइन, होइन, निरङ्कुशता विरुद्ध रे,
लौ निरङ्कुशता भने चाहिँ अब तिमीहरूले चाहिँ अलि भ्रष्टाचार नगरेर सत्तामा लिप्सा नहौ भने त्यति त होला
सर्वसत्तावादको विरुद्ध रे। भने यो बुँदाले के सङ्केत गर्छ? उहाँहरू राज संस्था फर्काउन खोजिरहनु भएको छ कि मिसन 84 को लागि प्रचार गर्न खोजिरहनु भएको?
होइन। मैले भन्दा त के भन्छु भन्नु होला भने यो राज संस्था बहाली गर्ने उहाँहरूको उद्देश्य छैन भन्छु।
प्रश्न यो भाषा मैले सुनाएँ यहाँलाई।
किन म यहाँलाई भन्छु, मेरो आफ्नो विचार भनेको म यहाँ अहिले भनिदिन्छु के छ भन्नु होला भने मैले डाक्टर तुलसी गिरीको घरमा भनेको थिएँ, कमल थापा जानुभएको थियो हो। अब संविधान सभाको निर्वाचनमा भाग लिन हुँदैन भनेको थिएँ मैले।
ए 64 को
हेर्नुहोस् हो, जो संविधान सभाको चुनावमा भाग लिन्छ, जसले चुनावमा भाग लिन्छ यो अन्तरिम संविधान अनुसार, त्यो मान्छे कसरी राजावादी हुन्छ, राज संस्थावादी हुन्छ? हुँदै हुँदैन। राजावादी राज संस्थावादी जो हो त्यो मान्छेले चाहिँ चुनावमा भागै लिनु हुँदैन भन्छु म। अब एउटा कुरा के छ भन्नु होला भने अहिले पनि अब त्यहाँ राप्रपाको कुरा आउँछ हो, उहाँहरू जानुभयो त्यहाँ। अब त्यहाँ गइसकेपछि त्यहीँबाट हामी चाहिँ विरोध गर्छु भनेर अहिले विरोधको भाषाहरू अलिकति राम्रो पनि ल्याउनु भएको छ। तर कुरो के छ भन्नु होला भने राज संस्था भोलि चुनाव लडेर बहुमत जुटाएर हाम्रो बहुमत सङ्ख्या सांसदमा ल्याएर ल्याउँछु भन्ने त्यो कुरा चाहिँ राजाले पत्यार गरिसकेको छ भने यो पनि अनौठो कुरा हुन्छ, यो पत्यार हुने कुरा होइन।
यो यसमा यो प्रश्न मैले उहाँहरूलाई पटक पटक सोधेको छु, उहाँहरूको उत्तर म यहाँसँग सेयर गर्छु कि उहाँहरू भन्नुहुन्छ पञ्चायतकालमा पनि जनपक्षीय उम्मेदवार भनेर बहुदलका उम्मेदवारहरू चुनाव जितेर जान्थे। उदाहरणको लागि पद्मरत्न तुलाधर, रूपचन्द्र विष्ट जस्ता मान्छेहरू भित्र प्रवेश गरिसकेपछि उहाँहरूले पञ्चायतका विरुद्धमा विष वमन गर्नुहुन्थ्यो, बहुदलको पक्षमा बोल्नुहुन्थ्यो र बहुदल आउन सहयोग भएको थियो। त्यही गरेर हामी गएको हो भन्नुहुन्छ क्या उहाँहरू। अहिले भ्रष्टाचारको पोखरा विमानस्थलको भ्रष्टाचारको फाइल त राजेन्द्र लिङ्गदेनको नेतृत्वमा खुलिराखेको छ। सरकारले गरेका गैर जिम्मेवारी काम र व्यथितिको बारेमा त उहाँहरूले संसदमा रोस्टरबाट बोल्नु भएको छ र जनतामा पुगिरहेछ। यो गर्दा त हो कि जस्तो पनि लाग्दैन र यहाँलाई।
यस्तो हुन्छ यो कुरा चाहिँ के हुन्छ भन्नु होला भने भए ठिकै छ, कुरा त गरौँ भने जस्तो के त्यो चाहिँ अल्मलिने कुरा हुन्छ, देश अलमलमा जान्छ।
त्यसो भए कसले गर्ने त आन्दोलन? हेर्नुहोस् है, अहिले नवराज सुवेदीको नेतृत्व, नवराज सुवेदी स्वयं पनि राप्रपाकै मान्छे, अहिले उहाँले राजीनामा दिएको छु भनेर भन्नुभएको छ। नवराज सुवेदी, त्यसपछि आएर
जगमान गुरुङ,
अनि जगमान गुरुङ भन्दा यहाँ मैले यो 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 योमा कुरा गरिरहेको छु, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्टहरू हुनुहुन्छ नि।
ए राजेन्द्र केशरबहादुर विष्ट।
कमल थापा उत्कृष्ट संविधान भनेर यहाँले अघि संविधान सभाको चुनावमा भागै लिन हुन्न राज संस्थावादीले भन्नुभएको थियो, मैले त्यही भएर जोडेँ। कमल थापा उत्कृष्ट संविधान भन्दै देश विदेशमा घुम्नु भएको, केपी ओलीको पनि उप प्रधानमन्त्री हुनुभएको, प्रचण्डको पनि उप प्रधानमन्त्री हुनुभएको, शेरबहादुरको पनि उप प्रधानमन्त्री हुनुभएको, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीहरूले गणतन्त्र स्वीकारेर गणतन्त्रवादी बन्नुभएको, राजेन्द्र लिङ्गदेन अस्ति भर्खर प्रचण्डको उप प्रधानमन्त्री ऊर्जा मन्त्री बन्नुभएको, अनि उहाँहरू नै राजा चाहियो भनेर अहिले आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। 62-63मा राज संस्था जाँदा कमल थापा गृहमन्त्री भएर यो देशमा दमन गरेर राज संस्था टिकाउँछु भनेर लागिरहनु भएको थियो, राज संस्था बचाउन सक्नु भएन। राजा ज्ञानेन्द्र नारायणहिटीबाट खुरु खुरु नागार्जुन जाँदा बाटामा रोक्ने, राजा चाहिन्छ भनेर भन्ने कोही पनि थिएनन्। अनि अहिले उहाँहरूले राजा चाहिन्छ भन्दा उहाँहरूको नेतृत्वमा जनता आउँछ, यो अनुहार हेरेर म यो प्रश्न सोधिरहेको छु।
एउटा कुरा छ यसमा के छ भन्नु होला भने गल्ती सबै पक्षबाट धेरै गरे, राज संस्थाको बारेमा र देशको बारेमा धेरैले गल्ती गरेकै हुन्। मैले अघि नै भनिसकेँ संविधान सभाको चुनावमा नि भाग लिन हुन्थेन भनेर। तर अस्ति भन्नुभएको छ क्यारे हामी सामूहिक राजीनामा नि दिन सक्छौँ भन्नुभएको छ नि, हो हामी त्यो अवस्था आउन सक्छ दिन्छौँ भने।
सक्छौँ।
अब त्यो सामूहिक राजीनामा दिने हो भने म त के भन्छु भने अब तपाईँहरूले अब यही 15 गते राज संस्था बहाली गर्न सक्नु भएन, केही दोमन भयो भने तपाईँहरूको कुरो मिलेन भने कसरी गर्ने भने अब तपाईँहरूले त्यो दिने भनेर मात्रै हुँदैन कि सामूहिक राजीनामा दिनुहोस् हो, त्यो कुरालाई म तपाईँहरूको सकारात्मक कुरा भन्छु, सामूहिक राजीनामा दिनुहोस्, हामी यो मान्दैनौँ भन्नुहोस्, तर यो पनि मान्छौँ त्यो पनि मान्छौँ भनेर दुईतिर खुट्टा हाल्ने काम नगर्नुहोस्, त्यो चाहिँ हुनु हुँदैन।
उहाँहरूको त्यस्तै देखिरहेछ नि अहिलेसम्म।
अनि फेरि के छ भन्दा एउटा कुरा के छ कमजोरी छ के, राजा ज्ञानेन्द्रलाई म के सम्झिन्छु भने राजा महेन्द्र, बुवा महेन्द्रले जसरी सोच थियो त्यो सोच उहाँमा छ, यो पक्का हो। तर सोच भएर उहाँले विवेक पुर्याइबसेको छैन। केमा विवेक पुर्याइबसेको छैन भने राम्रो मान्छे नै त्यहाँ पुगेन, राम्रो मान्छेको सल्लाह भएन। अहिले एउटा अलिकति सल्लाह दिने मान्छे त्यो नवराज सुवेदीले नि अर्को मान्छेको नि सल्लाह ल्याए भए त हुन्थ्यो नि। म त प्रमुख बेसकै प्रखर हो, म धेरै जान्ने हो भनेर उहाँले पत्र लेख्नु भयो होला, यो नालायक काम हो। त्यसै गरी महाराज धीराज सरकार कहाँ पनि हो, महाराज धीराज सरकारले जसलाई विश्वास गर्यो त्यसले विश्वासघात गरिदिएको गर्दैछ। मैले देखिराखेको, मैले हेरेको ऐना, मैले हेरिराख्दा जसलाई राजाले विश्वास गर्यो त्यसैले राजालाई विश्वासघात गर्छ। त्यही मान्छे किनिन्छ, विभिन्न ठाउँबाट त्यही मान्छे किनिन्छ, अनि त्यहीँ कन्सुतली गर्छ, त्यहीँ बिगार्न लाग्छ, उतातिर हो सरकार नि भन्छ, हो त्यस्तोबाट चाहिँ खराब हुन्छ। मैले त्यो कुरो राजासँग त्यति बेला दर्शन भेटमा नि बिन्ती चढाएको थिएँ। महाराज धीराजले अहिले मेरो वार्ता अन्तर्वार्ता सुनिराखिबक्सिया छ भने पनि महाराज धीराज सरकार त्यस्तो मान्छेबाट काम चल्दैन भनेर मैले त्यो बेला पनि बिन्ती चढाएको थिएँ मैले पाएको दर्शन भेटमा। त्यस कारणले गर्दा महाराज धीराजले चाहिँ अब मान्छे अब हुन त महाराज धीराजको लागि के हो भन्दा फेरि यसो पनि कुरो हुकुम भएको थियो, मेरो त कुनै पार्टी व्यक्ति कुनै मान्छेपट्टि मेरो पूर्वाग्रह नै छैन, आग्रह नै छैन। किन भन्दा पूर्वाग्रह छैन, मेरो त सबै जनता समान बराबर, म सबैको साझा राजा, राज संस्था साझा संस्था, म साझा राजा। मैले त त्यो बाटो बिराएकोहरूलाई सही बाटोमा ल्याउनु नै मेरो कर्तव्य हो। त्यसो कारणले मैले कसैलाई काखा पाखा गर्नु हुँदैन भन्ने त हुकुम बक्सिया थियो।
तर तर
तर छ, म एउटा कुरा बिन्ती गर्छु, के छ भन्छु यो भन्नु होला भने, तर आफूले काम गर्न लागेको कुरा त सही बाटोमा हिँडाउनलाई नि सही मान्छे त चाहिन्छ नि। हो, त्यति कुरा चाहिँ महाराज धीराज सरकारले अहिले नै बुझिबक्सिनुपर्छ।
तर यहाँले अघि भन्नुभयो नि राजा महेन्द्रमा जे गुण थियो राजा ज्ञानेन्द्रमा पनि त्यो छ, पक्का छ यहाँले भन्नुभयो। तर जसलाई विश्वास गर्नुहुन्छ उसैले विश्वासघात गर्दा यस्तो भयो भन्नुभयो। राजा महेन्द्रले तुलसी गिरीमा विश्वास देख्नुभयो, तुलसी गिरीमा केही देख्नुभयो, काङ्ग्रेसका तुलसी गिरीलाई बिपीबाट खोसेर ल्याएर पञ्चायत चलाउनु भयो, विश्वबन्धु थापालाई ल्याउनु भयो। त्यो 17 सालको कुरा थियो। तर त्यो 17 सालको कुरा लगभग 40 वर्षपछि, 41-42 वर्षपछि राजा ज्ञानेन्द्रले त्यही गर्न खोज्नुभयो कि तुलसी गिरी म्याद गुज्रेका थिए, त्यो औषधिले काम गर्नेवाला थिएन, त्यही औषधि खान खोज्नुभयो, त्यो धोका भयो, विश्वासघातमा भनेको छैन, त्यहाँ धोका भयो। त्यसपछि फेरि त्यो 61-62 सालमा धोका खाएको राजा ज्ञानेन्द्रले अहिले आएर चाहिँ तपाईँको लगभग 21 वर्षपछि आएर फेरि नवराज सुवेदी 43 वर्षपछि म्याद गुज्रेको औषधि बन्नुभएको नवराज सुवेदीबाट चाहिँ त्यो औषधिको काम चलाउन खोज्नुभयो। फेरि त्यहाँ पनि अहिले धोका जस्तै देखिरहेछ। र म भन्दैछु कि कमल थापा, राजेन्द्र लिङ्गदेन, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा यिनीहरूको विगत सबैलाई थाहा छ। तपाईँले भने जस्तो सुध्रिने मौका पाइन्छ। तर यो बेलामा राजा ज्ञानेन्द्रले भेट्नुपर्ने उहाँहरूलाई यो निर्मल निवासमा लन्च खाने कोसँग, पूर्व पञ्चहरूसँग, नगरकोट पुगे बेला भेट्ने कसलाई, कमल थापालाई कि काङ्ग्रेस र एमालेभित्र राजा महेन्द्रले जसरी दिमाग चलाएर त्यति बेला पञ्चायत चलाउनका लागि त्यहाँका मान्छे ल्याउनु भएको थियो, त्यसै गर्नुपर्ने थियो। उहाँले लन्च खानुपर्ने कोसँग थियो, उहाँले भेट्नुपर्ने कोसँग थियो? उहाँले फेरि पुरानै ती हिजो टेस्टेड पात्रहरूलाई भेटेर के यो सम्भव छ?
यो राम्रो कुरा गर्नु उठाउनुभयो यहाँले होइन। के हुन्छ भन्नु होला भने औषधि पनि डेट एक्सपायर भइसकेपछि त्यो बिख हुन्छ, एउटा कुरा हो।
हो।
अब तुलसी गिरीको कुरा उठाउनुभयो, मैले चिनेको तुलसी गिरी राज संस्थाको लागि निष्ठावान व्यक्ति हो होइन। अब निष्ठावान भए पनि त्यो बेलाको समयको परिस्थितिले चाहिँ अर्कै बलवानलाई खोजिराखेको थियो हो। राजा महेन्द्रले ल्याएको तुलसी गिरी जति बलवान तुलसी गिरी हो योगसिन थियो नि, अनि राजा ज्ञानेन्द्रले ल्याएको तुलसी गिरी त्यति बलियो नभएको अवस्था हो, यो कुरो पक्कै। अब के भन्दा त्यति बेला अब जुन अहिले यहाँ कसै कसैले कुरा नि उठाउने गरेका छन्, अब मन्त्री परिषदको अध्यक्ष बनिबस्यो राजा भनेर, अब राजा त आफै सम्राट नि होइन र, हो आफै सम्राट, उहाँलाई मन्त्री परिषद अध्यक्ष नभए नि जे हराउँदा त्यही हुन्थ्यो।
र अनि के थियो भन्दा फेरि यहाँ त भन्यो भने अहिले त्यहाँ पुग्नुपर्छ। माओवादीले नि प्रमुख मालिक वार्तासँग राजासँग वार्ता गर्छु भनेको अवस्था, अरू पार्टी नि राजासँग नजिक हुन कम्पिटिसन भएको अवस्था, माधव नेपालले नि प्रधानमन्त्री हुन पाऊँ भनेर बिन्ती पत्र हालेको अवस्था थियो नि त होइन।
गिरिजालाई त्यस्तै लोभ जागेको थियो।
गिरिजालाई झन् अब उनलाई पाए भइहाल्ने अवस्था हो, त्यो अवस्था थियो।
हो,
अब त्यो अवस्थामा के त भन्दा विश्वास गर्नलाई राजाले अब त्यस्तै मान्छे पुरानो मान्छेहरूलाई विश्वास गरिबक्स्यो। तर कुरो के थियो भन्दा त्यहाँ चाहिँ फेरि एउटा कुरा यसो पनि थियो, त्यो राजाको जुन इच्छा थियो त्यसमा बाहिरी बल पनि लागेको थियो। नेपालको बल मात्रै नभएर, आन्तरिक मामिला मात्रै नभएर बाह्य मामिलाले जगडिदिएको थियो, बाह्य आक्रमण बेसगरी भएको थियो। त्यो कुरा मैले भनिराख्नु पर्दैन। पुष्पकमल दाहालको भिडियो अहिले तपाईँले हेर्नुभयो होला, भारतबाट त हामीलाई त त्यहाँ लडाकु पनि यहाँ आइदिने, सबै आउने, जे जे चाहिने जे जे सबै गरिदिएको थियो। त्यो नभए भए त कहाँ हुन्थ्यो र? हाम्रो 10 वर्षको जनयुद्ध कहाँ चल्थ्यो र? चल्दै चल्थेन। त्यहाँबाट भएर पो भएको थियो त। पहिला पहिला त उहाँले होइन पनि भन्नुभयो केही समय। अब त्यहाँको सञ्चार माध्यममा त छरपष्ट भयो, यसरी गरे, यस्तो गरे, उसो गरे, यसरी पालेको, लगानी गरेको जम्मै कुरा त भयो। आइसकेपछि उहाँले पनि प्रस्ट्याइसक्नु भएको छ त्यो कुरा त। अब त्यो कुराको चाहिँ के छ भन्नलाई भने त्यहाँनिर पुग्दाखेरिको कुरो तत्कालीन भारतको सरकार हो, उसले गरेको गल्तीले अहिलेको भारत सरकारलाई त्यो परिरहेछ, आतङ्ककारी हमला भनेको छ नि, हो
माओवादीसित मुठभेड भइरहेछ त्यहाँ पनि।
हो हो भइरहेको छ नि। अब कुरो के थियो त भन्दा हाम्रो यहाँको मुद्दा अहिलेसम्म छिन्नेकै छैन। एक माओवादी आतङ्ककारी हो कि होइन? यहाँको त शेरबहादुरकै सरकारले हो माओवादीलाई आतङ्ककारी घोषणा गरेर पुष्पकमलहरूको टाउको मूल्य तोकेको हो। त्यसमा अमेरिकाले पनि भन्यो, अनि भारतले त्यहाँ पाल्यो भनेको छ, अनि भारतले त्यहाँ पाले कसलाई पाले भन्ने हो। अब यो पनि यो दुविधा छ यहाँ हो। अब कुरो के छ भन्नलाई भने देशको हितमा को लाग्यो त, कसरी लाग्यो त? अहिले पुष्पकमलकै बोलीले उहाँलाई पक्कै पनि अहिले दुविधा भएको छ, त्यो गर्न नहुने रहेछ भन्ने कुराहरू। त्यसै भएर उहाँले कोर्स करेक्सन के भने त गर्नु पर्यो भन्नुभएको छ नि, सोचिनु पर्यो। हामीले गल्ती गरेछौँ भनेर त उहाँले त माफी मागिसक्नुभयो।
हो, राजाले चाहिँ ती पूर्व पञ्चहरू म्याद गुज्रेका औषधि खाएर बिखको रूपमा तिनलाई प्रयोग गर्ने कि अब भेट्नुपर्ने मान्छेमा चाहिँ उहाँको लागि त मैले यहाँले अघि भनिसक्नुभयो नि, राजाको लागि विद्वान पनि प्रजा अथवा विद्वान पनि जनता, राजाको लागि मूर्ख पनि जनता, राजाको लागि चोर पनि, साधु पनि, सन्त पनि, बच्चा पनि, बालक पनि, ठग पनि, जोसुकै होस् राजाको प्रजा हो नि त। उहाँको लागि त को काखा को पाखा, सूर्यको प्रकाश जस्तो हो राजा भन्ने लाग्छ क्या मलाई। सूर्यको प्रकाशले त गरिब दुखी धनी अग्लो होचो बलियो निर्दो कोही हेर्दैन, सबैलाई समान दिन्छ। जाडोमा जाडै गरेर दिन्छ, गर्मीमा गर्मी दिन्छ, न्यानोमा न्यानै दिन्छ, उसले कुनै पनि लाखापाखा गर्दैन। राजा पनि सूर्य नै हो भन्ने लाग्छ मलाई है। त्यस्तो राजाले भेट्नु पर्यो नि, प्रचण्ड भेट्दै भयो, शेरबहादुर भेट्दै भयो, केपी ओली भेट्दै भयो, अथवा काङ्ग्रेस एमाले माओवादीभित्र असन्तुष्ट भएर जो देशलाई माया गर्नेहरू छन् तिनीहरूलाई भेटेर ल तिमीहरूले जिम्मा ल्याऊ, म एउटा अभिभावक भएर बस्छु। बाउले छोराछोरीलाई भन्नु पर्यो नि, छोराछोरी भड्केर हिँडेको छ, त्यो राजाले किन नगरे? खालि पूर्व पञ्चहरूलाई काखी च्यापेर हिजो उनीहरूको राजाकै वरपर बसेर जुठो पुरो खाएका, न राजा टिकाउन सके न राजा फर्काउन सके, त्यस्तालाई भेटेर राज संस्था फर्किन्छ?
त्यसो होइन, राजाले चाहिँ के भन्दा केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुरलाई ल आऊ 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 भन्दैमा उनीहरू जानेवाला छैन।
त्यो भित्रका अरूलाई भनिदिउँ न त, जसरी राजा महेन्द्रले तुलसी गिरी ल्याउनु भएको थियो।
हेर्नुहोस्, अब म त्यहाँ जान्छु। किन उहाँहरू छैन भने उहाँहरूले यो देशलाई गर्नु नगर्नु गरिसक्नुभयो हो, यो देशलाई ढुटीमाटी बनाइसक्नुभयो।
हो
अनि आफूले गरेको अपराधको चाहिँ सजाय भोग्नुपर्छ कि भन्ने डर छ नि उहाँहरूलाई, त्यसै भएर उहाँहरू जानुहुन्न एउटा कुरा। अब त्यसै भएर अहिले के छ भन्नलाई भने एमाले, माओवादी, काङ्ग्रेस, अघि नै रासोपाको कुरा हो, रासोपाभित्र सबै पार्टीमा राजाको पक्षमा मान्छे छन्।
हो, तिनलाई भेट्नु पर्यो।
हेर्नुहोस्, अब कुरो के छ भन्दा राजाको नजिक हुने मान्छेहरू यस्तो छ कि राजाले पनि त्यो कुरा बुझ्नुपर्छ। अनि राजा कहाँ जाने मान्छेले डराएर राजालाई ओहो सरकार मात्रै भनेर हुँदैन, यो सरकार यस्तो हुँदैछ यो चाहिँ हुँदैन है भन्ने क्षमता राख्ने मान्छे जानुपर्छ त्यहाँ, क्षमता त्यसो हुनुपर्छ, निर्धक्कसँग भन्नुपर्छ। किनभने राष्ट्र, देश र राज संस्थाको प्रति माया भएको मान्छे त्यहाँ पुग्छ भने त्यो निडर मान्छे पुग्नुपर्छ। र त्यो निडर मान्छेले भनेको कुरा तितो पिरो अमिलो सम्झिनुहुन्न, राजाले गुलियो सम्झेर ग्रहण गर्नुपर्छ। त्यो गर्ने क्षमता राजासँग हुनुपर्छ।
खोइ त
अहिलेको अवस्था त्यो हो है।
उहाँले किन गर्नुहुन्न यो?
राजाले सायद गरिबक्सेकै होला, गर्नुपर्ने हो। अब के छ, किनभने यो कुरा होइन, यो कुरा मैले स्पष्ट भन्न नभए के भने नवराज सुवेदीले पनि भन्नुभएको थियो कि मैले भेटेको छैन राजालाई भन्नुभयो, अनि आन्दोलन नि मैले गराएको र भन्ने राजाले हुकुम बक्सिया छैन, अरूले पनि राजाले हामीलाई गर्न लागेको त भनेको छैन नि कसैले।
तर हामीले त समाचार सुन्छौँ पूर्व पञ्चहरू मात्रै भेट भयो भन्ने।
यो त मनमनको कुरा मात्रै हो नि त। के भने राजाले मलाई राज्य चाहियो, मलाई राज संस्था चाहियो, मलाई ल्याऊ भनेको अवस्था पनि होइन। अहिले त के छ भन्दा राजा मौन, अरूले चाहिँ के त भन्दा राज संस्था चाहिँ आवश्यक भयो, देश बर्बाद भयो, देश डुब्न लाग्यो, हाम्रो राष्ट्रियता हराउने भयो, राज संस्था चाहियो भनेर मागेको अवस्था मान्नुहोस्। हुन चाहिँ यसरी हो, तर भित्री गाँठी कुरा त अनेक होला, के होला ती बेग्लै छ। त्यसो भएको कुराले राजाले चाहिँ के त भन्दा सल्लाह लिन पनि सानोसँग नि लिनु पर्यो, ठुलोसँग नि लिनु पर्यो। कसले कसरी भन्छ त्यो कुरा ग्रहण गर्नलाई आफैले विचार गरेर जान्नु पर्यो। र त्यो किनभने पृथ्वीनारायण शाहले एउटा विषय नगर्चीसँग अर्थी उपदेश लिएको कुरा थाहा छ नि यहाँलाई, हो। त्यस्तै गरी अनि राजा महेन्द्रको विचार चाहिँ पक्कै छ अहिलेको वर्तमान राजा ज्ञानेन्द्रसँग, तर त्यसलाई परिपाटी मिलाउने तरिकाहरू अब नजिक भएको मुख्य कुरा चाहिँ त्यही छ, नजिक जसलाई गरेको नजिक भएको मान्छे त्यसैबाट चाहिँ सम्पूर्ण कुराको चाहिँ अप्ठ्यारो स्थिति त्यहीँबाट सिर्जना भएको छ भन्ने लाग्छ मलाई त।
अब यो हुँदैछ, गर्दै हुनुहोला, त्यो हामी पनि पर्खेर हेरौँ बसौँ। तर राज संस्था चाहिन्छ भन्ने राजावादीहरूको एउटा विचित्रको बेहोरा देखिन्छ कि यहाँले पनि त्यो महसुस गर्नुभयो होला। यहाँ पनि राज संस्थावादी हो, राजभक्त हो, तर तपाईँ कहिले पनि त्यो उच्छृङ्खल भएर बोलेको जस्तो पनि देखिँदैन, कहिले पनि उत्तेजित भएको देख्दैन। म एउटा कुरा के जोड्न चाहेँ भने जति बेला पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालहरूले नेकपा हुँदाखेरि केपी ओलीलाई अप्ठ्यारो पारे र केपी ओलीले संसदै विघटन गर्नुभयो, उहाँलाई प्रधानमन्त्रीबाट हटाइयो। त्यसपछि शेरबहादुरलाई अदालतले 48 घन्टाभित्र प्रधानमन्त्री हुने आदेश दियो। यहाँ अदालतले नै प्रधानमन्त्री बनाउने मुलुक हो यो। लगत्तै केपी ओलीले दरबारको मुखैमा नाकैमा गएर आमसभाको घोषणा गरे। यहाँलाई याद छ नि, राजा चाहिन्छ भने राजसंस्थावादीहरू चार हात उफ्रेर अब केपी ओलीले राजा ल्याइदिइहाल्छन् भनेको अहिले पनि म सम्झिन्छु। झन्डा बोकेर राजा चाहिन्छ भन्ने अभियन्ता पार्टीहरू सारा गए केपी ओलीको आमसभामा। केपी ओली राष्ट्रवादी हो, हिजो गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्थे, केपी त गणतन्त्रवादी नै होइनन् भनेर राजावादीहरू हिरिक्क भए। केपी ओलीले के को राजा ल्याइदिउन्? अहिले सबैभन्दा बढी राजालाई गाली गर्ने केपी ओली छन्। यो देश शाहवंशीय राजाहरूले 240 वर्षमा यति धेरै कङ्गाल बनाए, किन फर्काउने राजा भन्ने केपी ओली छन् अहिले। सिनो भन्ने केपी ओली छन् अहिले, मूर्तिचोर भन्ने केपी ओली छन्, भाइमारा भन्ने केपी ओली छन्। अनि तिनै केपी ओलीले राजा ल्याइदिन्छन् भन्ने राजावादी पनि यहाँ थिए। र बालेन शाहले एउटा पत्र लेखे तिनकुनेको घटनालाई लिएर कि बालेन शाहलाई लखेटेर पानी पनि भन्न नपाउने अवस्थामा पुर्याए यिनीहरूले, राजावादीहरूले। सारा यिनी बालेन रक्षात्मक अवस्थामा पुगे। एउटा कार्यकारी अधिकृत समेत त्यो मौका छोपेर भित्र हाजिर हुने अवस्था भयो। बालेन त्यति रक्षात्मक थिए। अहिले बालेनले एउटा स्ट्याटस लेखे केपी ओलीले गणतन्त्र दिवसमा उनको नाम नराख्दा तथा नाम भनेर केपी ओलीप्रति बालेन खनिएपछि त राजावादीले फेरि राजा र बालेनको भेट भयो भनेर अर्को चर्चा गराइरहेछन्। यो राजावादीहरूको हो के भने क्या, यिनीहरूको मकसद के हो, उद्देश्य के हो? आफ्नो खुट्टामा उभिन नसक्ने अनि फलानुले भेट्यो फला, भोलि यिनीहरूले आङ्काजीले पनि राजा भेट्यो भनेर भन्न बेर लाउनन्। एउटा राम्रो कुरा गरिने, तपाईँ के भन्नुहुन्छ यसमा?
यस्तो छ हेर्नुहोस्, के छ भन्नु होला भने बालेन शाह राजा भेट्या भन्ने कुरामा म भेट्या हो भन्न सक्दिनँ होइन, तर मेरो आफ्नो विचारमा मलाई चाहिँ विश्वास के छ भन्नुलाई भने बालेन्द्र शाह राज संस्थाको पक्षधर हो भन्नेमा चाहिँ म पूर्ण विश्वस्त छु, राजावादी नै हो।
भनेको राजावादी नै हो।
बालेन्द्र शाह राजावादी आजको राजावादी भनेको छैन मैले। बालेन्द्र शाह अहिले महानगरपालिकाको मेयरको चुनाव लड्नुभन्दा पहिला नै उहाँ राजावादी हो, राज संस्थावादी हो, मेरो आफ्नो विचारमा त्यो हो। अब कस्तो भन्नलाई भने अब राजालाई जुन लेखेको भन्नुभयो नि, मलाई के लाग्छ भने उहाँले त्यो लेख्दाखेरि यो चाहिँ अरू अरूको प्रतिक्रिया लिनका लागि लेखेको हो क्या त्यो, त्यसरी जान्नु होला।
हजुर।
राजालाई राजदरबारलाई पत्र लेखेको भन्ने कुरा त्यो जुन फोहोर उठाउने कुरो होइन त हो, त्यहाँ जरिवाना लगाउने कुराहरू के गर्छन् कसरी हेर्छन् भन्ने कुरा त्यसरी लेख्या हो भन्ने म त्यसरी सोध्छु।
भने जनमत बुझ्नका लागि
मेरो विचारले त्यो भन्छ, पक्कै हो। के आउँदो रहेछ प्रतिक्रिया, कसरी आउँछ भनेर त्यसरी जान्नु होला। राजनीति त्यसरी चल्छ।
अहिले राजासँग भेटेको कुरो के हो? उनले
होइन, राजासँग भेटिया कुरा चाहिँ किनभने भेट्या भन्ने त धेरैजनाले भनिसके आसन कुरा, तर मैले पक्का भेट्या हो भने थाहा नपाई कसरी बोल्नु, हेर्नुहोस् त्यो चाहिँ बोल्नु हुँदैन। म एउटा कुरा यहाँलाई के भन्छु भने मैले आज संविधान 72 को दस्तावेज भनी जे जे भनी मलाई डिफेन्स गर्न म काहीँ कुजुरी परेर सर्वोच्च अदालतको कठघरा गएर भए पनि मैले त्यो कुरा बोल्नुपर्छ नि, किन भन्दाखेरि यो कारण भनेर हारौँला जितौँला बेग्लै कुरा हो।
जस्टिफाई हुने कुरो चाहिँ बोल्नुहुन्छ।
हो, म सकेसम्म जस्टिफाई प्रमाणित मैले सकेसम्म गर्नुपर्छ, म प्रमाणित गर्न सक्छु भनेर मात्रै बोल्नुपर्छ। भोलि अदालतले गर्देला नगर्देला बेग्लै कुरा हो है। अब यहाँ त छरपष्ट भइसकेको छ अहिले अदालत किनबेच भयो भनेर सारा कुराले सबैले भन्न लागे। मैले भने होइन है फेरि यो कुरा शम्भु थापाले भने नि तपाईँलाई थाहा छ होला, थाहा छ होला नि होइन?
हामी घुस खान्छौँ, न्यायाधीशहरू घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्,
वकिलहरूले घुस खुवाउँछन्, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ।
बकाइदा सार्वजनिक रूपमै भन्नु।
यो संसारले सुनेको कुरा हो, अब मैले भनिरहनु पर्दैन। अब त्यो के छ उहाँहरू नै जान्ने कुराहरू हो। तर अहिले कुरा के भएको छ भन्नु होला भने फलानुको कोटामा न्यायाधीश हुने, फलानुको कोटामा न्यायाधीश हुने, यो चाहिँ फलानुको कोटाबाट भए, फलानुको चाहिँ फलानुको कोटाबाट। दुर्भाग्य चाहिँ देशको कानुनी राज्यको खिल्ली उडाएको, त्यसै भएर कानुनी राज्य नभएको अवस्था।
अब नि जस्तो राजावादीहरू चाहिँ कहिले राजा ल्याइदिइहाल्छ भनेर केपी ओली आउँदा पनि हुरुक्क हुने, रासोपाले नि गरिदिइहाल्छ कि भनेर हुरुक्क भइहाल्ने, बालेन आउँदा नि हुरुक्क, कोही राजाको पक्षमा बोलिदियो कि तिग्रा ठटाएर नाचिहाल्ने चाहिँ किन? आफ्नो खुट्टामा किन विश्वास छैन?
हेर्नुहोस्, अहिले त रमाइलो अर्को कुरो भएको छ, तपाईँलाई भनिदिउँ।
हजुर।
पुष्पकमल अस्ति तराईको कार्यक्रम छोट्याएर आएँ भन्नुभयो नि। अब केपी ओलीलाई विरोध गर्ने भयो नि, राज संस्थाको कुरो उठेपछि केपी ओलीको समर्थनमा उहाँ त, अनि केपी ओलीको भाग्य खुलिया भएन यो देशको चाहिँ दुर्भाग्य। केपी ओली प्रधानमन्त्री हुनलाई त भाग्य खुलिरह्यो नि त। त्यही एउटा राज संस्था देखाइदियो अनि त्यहाँबाट त सबैजनालाई बटुल्यो कहाँ भइरह्यो, हो कि होइन भन्नुहोस् त। अब भोलि पुष्पकमल भयो भने त्यही हुने होला, शेरबहादुर भयो भने त्यही हुने होला। यो त अहिले त के भन्दा राज संस्था देखाउने, तर्साउने, अनि मजासँग खाइरहने, लुडाइरहने, सारा देश बर्बाद पार्ने, देशको ढुकुटी रित्तो पार्ने।
अनि राजावादीले पनि राजा ल्याइदिइहाल्छ कि फलानुले भनेर खुसी भइदिनु पर्ने के
होइन, राजावादी भने चाहिँ एउटा कुरा के छ भन्नलाई भने, पहिलो कुरा राजावादीलाई सर्वसाधारण सबैलाई बुझ्ने जतिलाई म के भन्छु भने, तपाईँ राजावादी किन भएको हो त्यो कुरा तपाईँले थाहा पाउनै पर्छ। राज संस्थावादी तपाईँ किन भएको हो? हो, देश राष्ट्र बर्बाद हुन लागेको भएर राजावादी भएको, राज संस्था चाहिन्छ भने हो भने यो पार्टीहरूलाई सर्लक्कै छोडिदिनुहोस्।
देखेर हो कि
होइन, स्वार्थ त्यसै मन लाग्दै गरे हो, हामी नि कहिले त कहिले त त्यस्तै हो भन्नुहुन्छ भने अर्कै कुरा हो। नत्र भने अहिलेको अवस्था भनेको के छ भन्नलाई भने जनता स्वस्फूर्त निक्लिनुपर्ने अवस्था छ देशमा। अब त्यसमा चाहिँ अब अहिले आन्दोलन गर्छु भन्नेहरूको भूमिका के हुन्छ हो? अब पहिलो कुरा उहाँहरूले छिटो यसको चाहिँ स्पष्ट गरिसक्नु पर्थ्यो नि। पर्सि 15 गते गर्ने भनेको आन्दोलन हो कि आमसभा हो के?
त्यो क्लियर हुनु पर्यो।
आमसभा हो भने त्यहाँ भाषण गर्ने, राज संस्था ल्याम ल्याम यिन यो गर्न चाहिन्छ भनेर भन्ने, आफ्नो उहाँहरूको कुरा सरकारले सुन्छ या सुन्दैन बेग्लै कुरा हो। त्यो माग्ने दिएदिन्छ नदिइदिँदैन।
तर खोज्नु पर्यो यहाँ त।
जोगी भिख माग्न आएको, भिख माग्न आएको जोगीलाई भिख दिन नि सक्छ नदिन नि सक्छ। एउटा इतिहास छ भनिदियो भने अहिले धेरै बेर लाग्छ, म थोरै भनिदिन्छु। महादेव र पार्वती एकजना मन्त्री र जोगीको घर नजिक दुईवटा सँगै घर थियो अरे। जोगी दुःख पाउने र मन्त्री चाहिँ सुख पाउने। मन्त्री घरमा गएर चाहिँ अनि अलग अलग भने कसले टेर्थ्यो, टेर्दै टेर्ने जा जा भनेर गाली गरेको रहेछ। अनि त टेर्दै टेरेन भनेर अनि एउटा मान्छेलाई पठाएछ र अनि त्यहाँबाट त घोक्र्याएछ र बेसरी गालामा थप्पड दिएछ र महादेवलाई घोक्र्याइदिएछ। गएर लडेर उहाँ धुलै हिलै भएछन् महादेव। जुरुक्क उठेर तेरो शाखा सन्तान सधैँ मन्त्रीको मन्त्री भइदियोस् भनेछ। अनि पार्वतीले के गरे भन्दाखेरि पल्लो घर त जोगीको घरमा गएको, जोगी घरमा गएपछि चाहिँ खानेकुरो ल्याऊ भने खानेकुरो केही छैन, पकाएको कुरो कन्दमूल मात्रै छ भने पकाएको कुरो छ त्यही ल्याऊ त भोक लागेछ भने खाना बस्यो। खाएर अब जोगी चाहिँ हेरिरहेछ पुगेको कि पुगेन पाहुनालाई भने पुगेन, अलिकति पुगेन ल्याऊ। लिन जाँदा भित्र कति नै रहन्छ, पल्लो घरतिर मागेर ल्याएर खानिदिन्छु भने ढिलो भयो भनेर महादेव चाहिँ जुरुक उठेर भोलिको दिन तेरो शाखा सन्तान सबै नाश सत्यनाश भइहाल्योस् ल लगाएर त्यसो भएको थियो अरे हो। अब यहाँ चाहिँ अहिले यो बुझ्नलाई धेरै गाह्रो छ। यो बुझाउनु पर्दाखेरि यहाँलाई थाहा छ कि छैन है, यो अलि लामो छ, यो अहिले नबुझाउँ होइन।
मैले बुझ्न सकिनँ यो त। हजुर।
यस्तो यस्तो कुरो छ। त्यस कारणले गर्दाखेरि अब राज संस्था चाहिँ बहाली यो देशको लागि चाहिए हो कि होइन? तपाईँहरू जो लिडर भन्नुहुन्छ, तपाईँहरू लिडरहरू यो देशलाई राज संस्था आवश्यक छ, राज संस्था नभए देश रहँदैन, राजा चाहिन्छ चाहिन्छ हुनैपर्छ भन्नुभएको छ भने तपाईँहरू कोही पनि, केशरबहादुर विष्ट भए पनि, राजेन्द्र लिङ्गदेन भए पनि, कमल थापा भए पनि, स्वागत नेपाल जो जो हुनुहुन्छ नि हो, जगमान गुरुङ, सबैजना एक हुनुहोस्। अनि एमालेको मान्छे नि सबै आउनुहोस्, काङ्ग्रेसको नि सबै आउनुहोस्, माओवादीको सबै, रासोपाको सबै सबै आउनुहोस्, सबै आएर आन्दोलन जुलुस गर्नुहोस् न। म त त्यसरी भन्छु।
अब यो भइरहँदा नेपाली काङ्ग्रेसका 9 जनाले वक्तव्य निकाले, कोर्स करेक्सन नगर्ने भने काङ्ग्रेस र देश दुइटै नरहने अवस्था छ, काङ्ग्रेसले कोर्स करेक्सन गर्नुपर्छ भनेर 9 जना। तपाईँले ती नामहरू थाहा पाइसक्नु भएको छ, कुलबहादुर गुरुङदेखि लिएर लोकेश ढकालसम्म।
गर्नु बारम्बार भनिरहनु भएको छ लोकेश ढकालहरूले।
अनि उहाँहरूले त्यो कोर्स करेक्सनको कुरा गर्दै गर्दा शेरबहादुर देउबा चाहिँ राजा ज्ञानेन्द्रप्रति होइन, राज संस्थाप्रति चाहिँ लचक भएको र त्यो पनि नाति राजा भन्ने समाचारहरू आइरहेछन्। हुन त अब मिन विश्वकर्माले खण्डन गरे, त्यो औपचारिकता पनि होला। शेरबहादुर देउबा चाहिँ थाइल्यान्ड जानु अगाडि नै यो प्रस्ताव नवराज सुवेदी कहाँ पठाएको र नवराज सुवेदीले दरबारमा पुऱ्याएको भनेर मलाई काङ्ग्रेसका एकजना नेताले यहीँ आएको बेला भन्नुभएको थियो। अब के हो यो? पहिला बेबी किङ भनेर गिरिजाप्रसादले भन्दा राजा ज्ञानेन्द्रले मेरो जिउँदो लासमाथि टेके जस्तै हो भनेर जवाब फर्काउनु भयो र त्यो भएन भन्ने चर्चा पनि अहिले व्यापक छ। अहिले फेरि नाति, अब त बेबी भएन, नाति भन्ने कुरा भयो। काङ्ग्रेस नाति राजामा सहमति भयो भन्ने चाहिँ शेरबहादुर देउबा हुनु भने काङ्ग्रेस हुनु हो, काङ्ग्रेस लचक भयो भन्ने कुरा चाहिँ के हो यो कुरा खास?
यस्तो हो हेर्नुहोस्, के भन्नु होला भने शेरबहादुर देउवा पनि डराउनु भयो होला सायद, आफ्नो कालो करतुतहरूको बारेमा उहाँलाई डर लागेर पो हो कि उहाँले गल्ती गर्नुभएको छ कि, मैले प्रमाण दिएको होइन है यहाँ फेरि, त्यसो भएर डराउनु भएको हो कि राजा ज्ञानेन्द्रसँग। नत्र भने के हुन्छ भने यो चाहिँ थिति रीति विपरीत हुन जान्छ, अवैधानिक हुन जान्छ। किन भन्नु होला भने राज संस्था बहाली गर्ने भनेर उहाँहरूले भनेको, बहाली गर्ने भने के त हो? अहिले हृदयेन्द्रलाई पहिल्यै राजा बनाउने भने चाहिँ के हुन्छ भन्नु होला भने यो त को को मान्छेलाई काँडा काँडा ल्याएर अहिले यहाँ अरूले राजा बनाइदिए हुन्छ। त्यो राज संस्था पृथ्वीनारायण शाहले स्थापित गरेको राज संस्था हुँदैन त्यो। त्यो हुनलाई के हुनुपर्छ भन्नु होला भने एउटा राजा ज्ञानेन्द्र 2 दिन किन नहोस्, पहिले राजा ज्ञानेन्द्र राजा हुनुपर्छ, अनि राजा युवराज घोषणा गर्नलाई पनि हृदयेन्द्रलाई युवराज घोषणा गर्नलाई कि मैले युवराज पद त्यागेँ भन्ने पारसले भन्नुपर्छ कि भने युवराजबाट कारण देखाएर राजाले युवराज हटाइदिएर युवराज घोषणा गर्नुपर्छ हृदयेन्द्रलाई हो। त्यसपछि अनि आफूले चाहिँ के भन्दा उमेरको धत देखाएर जेसुकै देखाएर राजाले गद्दी सुम्पिन मिल्छ, अनि हृदयेन्द्र राजा हुने हो।
अहिले भने जस्तो
अहिले त्यो कुरा होइन। म एउटा हृदयेन्द्रको कुरा चाहिँ के गर्छु भन्नु होला भने तत्कालीन अवस्थामा राज संस्था राजा ज्ञानेन्द्र आफै मन्त्री परिषदको अध्यक्षता गरिएपछि राजा ज्ञानेन्द्रै राजा भएपछि भनौँ न, त्यो बेलामा मैले के त भन्दा एउटा कविता लेखेको थिएँ, सायद त्यो कविता मसँग सायद हुन होला है।
सुनाउन सक्नुहुन्छ?
के छ भने युवराज पारस युवरागी हिमानीको पुत्र, यो देश बचाउनको लागि तिनै बनुन् सूत्र भनेर मैले हृदयेन्द्रलाई सम्बोधन गरेर कविता त्यो बेला लेखेको छु, हेर्नुहोस् हो। र मलाई अहिले के लाग्छ भने जब हृदयेन्द्रको मैले तस्बिर देख्छु, मैले नजिकमा हृदयेन्द्रलाई देखेको पनि छैन हो, तस्बिर देख्छु अनि भिडियो देख्छु, त्यो बेलामा मलाई झलक्क के सम्झना आउँछ भनौँ तपाईँलाई, गिरबाण युद्ध विक्रमको सम्झना आउँछ मलाई
किन
है। किन किन त्यसलाई पनि मैले कस्तो भन्दा त्यहाँ उहाँको हाउभाउ हो, हेराइ बोलाइ फेस सबै कुरा हेर्छु नि मैले, गिरबाण युद्ध विक्रमको चाहिँ सम्झना आउँछ मलाई। अनि एउटा कुरा थाहा छ यहाँलाई, हामी हाम्रो महाराजलाई ज्ञानेन्द्र वीरविक्रम शाहदेव भन्छौँ, किन होला
त्यो गिरबान वीर युद्ध वीरविक्रमपछि त्यो सुरु भयो।
हो, किन सुरु भयो?
त्यो वीरविक्रम भन्ने चाहिँ जुन चलिआएको भन्दा फरक रानीबाट जन्मिया हो जस्तो लाग्छ मलाई।
अब के त भन्दा त्यति बेला राजा रणबहादुर शाहले विधवा कान्तिमती
एउटा विधवा बामुनीसँग बिहा गर्नुभयो। हो,
लाई भित्राइबक्स्यो र अनि त्यहाँबाट गिरबाण युद्ध विक्रम जन्मिएबक्स्यो।
त्यो शर्त चाहिँ उहाँलाई राजा बनाउने शर्तमा बिहे गर्नुभयो।
हो, त्यो इतिहासमा चाहिँ त्यो छ है। त्यसो भइसकेपछि गिरबाण युद्ध विक्रम भन्ने शब्द त्यसपछि मात्रै, त्योभन्दा अगाडि काहीँ भेटिँदैन।
त्योभन्दा अगाडि थिएन,
अनि त्यसपछि हामी देव किन लाउँछौँ? वीरेन्द्र वीरविक्रम शाहदेव, ज्ञानेन्द्र वीरविक्रम शाहदेव। हाम्रो हिन्दू परम्पराले के त भन्दा भगवानकै रूप हो भनेर राजालाई मानेको छ। एउटा कुरा, अर्को कुरा के थियो भन्नला भने हामीले त्यो स्वस्थानी पढ्दाखेरि पनि नवराजको कुरा थाहा पाउनु भएकै छ, त्यसलाई व्याख्या गरिरहनु पर्दैन, साराले जानेको कुरा यहाँ अहिले व्याख्या गर्नु परेन।
पर्दैन।
हो, त्यस्तै गरी हामीले नि के त भन्दाखेरि देवअंश भनेर मानिराखेका हुन्छौँ।
देवंश भएकै हुनाले हात्तीले नवराजलाई राजा माला लगाइदियो,
हो हो। अब त्यहाँ कसैले त के भने भन्दाखेरि हात्ती बौलायो पनि भने हुँदैन, हेर तिमीहरूले के भनेको, हात्ती त्यस्तो भए पनि देउतै हो।
ए बाहुनलाई माला लगाइदियो भनेर पनि भने, त्यो पनि चल्यो कुरो।
त्यस कारणले के भन्दा उसले गरेको कुरा भगवानको नारायणको अंश नभई त्यसै राजा हुन पाइँदैन भनेको थियो नि। हामी नारायणकै अंश मानेर त्यसरी गरेका छौँ। अब ती नारायणले पनि त्यसै भएर राजाले नि के हुकुम भएको थियो भने मैले भने म त सबैको साझा संस्था राजा सबैको साझा हो म हो। अहिले यहाँ साझा व्यक्ति कोही हुनै सकेन, हो कुनै हुन सकेन। अब यहाँनिर कुरो के छ भन्नु होला नि, हृदयेन्द्रको कुरा जुन छ, शेरबहादुरले चाहिँ डराएर थरथर कामेर गर्नुभएको त्यो कुरा हो, गर्नुभएको हो भने मसँग प्रमाण छैन होइन, तर त्यो चाहिँ अवैधानिक बाटोबाट गएको हुन्छ, देशलाई फेरि अर्को सङ्कटमा लाने हुन्छ होइन, देशलाई अर्को सङ्कटमा लाने कसैबाट निर्देशित भएको र गरे भन्छु।
भनेको मुख हुँदा हुँदै नाकले खाएको जस्तो भयो।
मेरो मनले चाहिँ मैले विश्लेषण गर्दा
के दक्षिणको सङ्केत हुनसक्छ? पहिला पनि दक्षिणकै सङ्केत भन्ने।
सायद होला त्यो हुँदाखेरि
उनी थाइल्यान्ड गए, थाइल्यान्डमा भेटघाट गरे, त्यसको नतिजा यो आउँदैछ।
त्यो दक्षिणले गरेको छ भने दक्षिणको लागि पनि दुर्भाग्य, सिस्टम बिगार्ने काम कसैले कहिले गर्नु हुँदैन। किन भन्नु होला भने हेर्नुहोस्,
त्यो त सिस्टम त रणबहादुर शाह स्वयंले बिगारिदिनु भयो नि त पहिला त,
भरे बेलुका रणबहादुर शाहको कुरा होइन, रणबहादुर शाहले बिगारेको कुरा अब अहिले चाहिँ त्यही बिगारिराखौँ भन्न त भएन, त्यहाँमाथि त्यो कुरो भएन नि अहिले, त्यसो होइन नि त अहिले त।
उहाँले नै बिगारिदिनु भयो नि। तर हुनुपर्ने राजा त
त्यो त कसलाई बनाउने त, रणबहादुर शाहले त गिरबाण युद्धलाई नै बनाउनु पर्ने, अर्को त थिएन होइन।
रणेन्द्र हुनुहुन्थ्यो नि त उहाँ।
त्यो के थियो भने रणदत्त भइसकेको थियो, इतिहासले त्यही भन्छ, रणदत्तको मृत्यु भएको छ, जसरी भए पनि रणदत्तको मृत्यु भइसकेको छ।
ए
हेर्नुहोस्, रणदत्तको मृत्यु भइसकेको छ। पहिला युवराज रणदत्त पक्का हो, तर रणदत्तको मृत्यु भइसकेको छ हो, त्यो अवस्था थियो, त्यो अवस्था अहिले होइन। अनि फेरि के त भन्दाखेरि गिरबाण युद्ध विक्रम भएको त जसरी आउनु पर्ने त्यही बाटोबाट आएको थियो नि त। एउटा यहाँले अघि भन्नुभएको के भन्दा बाहुनीबाट भएको भन्ने बाहेक त्यहाँ त अर्को कुरो त थिएन। अहिले त त्यो कुरो हुँदै होइन नि। राजा ज्ञानेन्द्र राजा राजा राज संस्था स्थापित गर्ने अनि राजा ज्ञानेन्द्रलाई छोडेर पालो छोडेर कहाँ हुन्छ र?
हामीलाई संस्था चाहिएको कि व्यक्ति चाहिएको हामीले नेपालीले?
यस्तो हेर्नुहोस्, एउटा के छ भन्नलाई भने अहिले भन्दा त संस्था चाहिएको, पहिला पहिला संस्था चाहियो, संस्था चाहिएको, तर संस्था चाहिए नि सही बाटोबाट आउनु पऱ्यो नि त त्यो संस्था जानलाई, हो कि होइन भन्नु। मेरो घर भनेको छु नि मैले, मेरो पूर्जा लाल पूर्जा भए घर मेरो घर भनेको छु नि, त्यो बाटोमा जान पनि बाटो सही बाटोमा हिँडेर जानु पऱ्यो नि त हो। अब यहाँबाट दिल्ली जानु छ, प्लेनमा उडेर गए कि दिल्ली पुग्ला कि सही बाटोमा हिँडेर पुग्ला, अनि अर्को कुरा कसरी पुग्ला त भन्नुहोस् त। त्यसै म जसरी पनि पुग्छु भनेर त हुँदैन।
त्यसो भए यो के हो? यो म अन्तिममा छु अब। यो संयोग हो अथवा के हो? 58 सालमा दरबार हत्याकाण्ड भयो जेठ 19 गते। धेरैले चाहिँ त्यति बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जबरामाथि प्रश्न उठाउँछन् र उहाँको नियतमा शङ्का गर्छन्। धेरै बोले, अन्तर्वार्तामा बोले, उहाँ अमेरिका बस्नुहुन्थ्यो, अहिले उहाँ पनि नेपाल आउनु भएको छ, उहाँको अन्तर्वार्ता पनि आइरहेछन्। अब नाति राजाको चर्चा भइरहेछ, उहाँ पनि अमेरिकाबाट आउनु भएको छ, यो संयोग होला, उहाँहरू सँगसँगै नेपाल आउनु भएको छ, दुवैको चर्चा छ, काङ्ग्रेस पार्टीमा चर्चा भइसक्यो। यसलाई चर्चा संयोग मात्रै मान्ने कि यहाँभित्र कुनै अरू केही छ?
खै म चाहिँ कस्तो लाग्छ भने उहाँहरूले बेइमान गरेकै हो भन्ने लाग्छ राज संस्थालाई।
प्रज्वल शमशेर जबराहरूले?
दुई तिनजना नै प्रधान सेनापतिहरूले बेइमान गर्नुभयो राष्ट्रलाई, राज संस्थालाई साथ दिनु भएन, यो दुर्भाग्य कुरा हो। अनि प्रज्वल शमशेरले जति जे जे कुरा भनिराख्नु भएको छ त्यस कुरा पनि अब कस्तो छ भन्नलाई भने अब राजदरबारको सुरक्षा हामीले हेर्ने नै होइन, कति पनि होइन भन्नुभएको छ उहाँले हो।
हो हो,
अब त्यसो त उहाँले त भन्न त मिल्थेन। यदि राजाको हुकुम हुने हो होइन रहेछ भने पनि प्रधान सेनापति त उहीँ हो नि त, प्रधान सेनापति उहीँ होइन र? अनि उहाँले त्यो भाषा भन्न मिल्छ र? मिल्ने भाषा त होइन। भनिदिनु भएको छ, कसरी भन्नुभयो? अब त्यो उहाँलाई ब्याट्री फिट कहाँबाट ब्याट्री फिट हुनुभएको छ उहाँ मलाई थाहा छैन, सायद अमेरिकी ब्याट्री हो कि हो, म छक्कै परेको छु। त्यो भाषा उहाँले बोल्ने भाषै होइन। उहाँले नबोलिकन बसे पनि सुख पाउने अवस्था थियो, उहाँलाई अहिले बोल्न पनि परेको थिएन। त्यो बोल्नु भएको छ उहाँले, हो, त्यो बोल्ने भाषा होइन। अब त्यो चाहिँ अब उहाँले कसरी बोल्नु भएको छ, कुन ब्याट्री फिट भएको छ भन्नुपर्ने भएको छ। यहाँ त धेरै ब्याट्री फिट भयो। युरोपियन युनियनको ब्याट्री फिट हुन्छ, अमेरिका ब्याट्री फिट हुन्छ, चाइनाको ब्याट्री फिट होला, भारतको ब्याट्री फिट होला, रुसको ब्याट्री फिट होला। जुन ब्याट्री हाल्यो त्यही ब्याट्री बोल्छ रेडियोले अहिले त क्या। हेर्नुहोस् अहिले त्यो अवस्था भएको छ देश, अनि देश कङ्गाल भइसक्यो, बर्बाद भइसक्यो। हेर्नुहोस् अस्ति एकजना सूर्य थापा एमालेकोले भने मैले सुनेको थिएँ क्या, ओहो हामीले त देशलाई त ठुलो विकास गऱ्यौँ अरे। मान्छेले थाहा छ तपाईँलाई, भात खानलाई दसैँ कुर्नु पर्थ्यो, अहिले भातै भात खाने बनाइदिएँ। ल हेर्नुहोस् लाजमर्दो कुरा। यो देशको अब पुष्पकमलले नि बोल्नु भएको छ कहिलेकाहीँ यो कुरा, यहाँबाट हामीले खाएर बचेको अरू अरू विभिन्न देशमा खाद्यान्न पठाउने देश आज कङ्गाल भएर नेपालीको छोरालाई खाडीमा पठाएर त्यसले कमाएको पैसाले फेरि विभिन्न देशबाट ल्याएर खानुपर्छ। गुन्द्रुक पनि चाइनाबाट ल्याएर खाने भएको देश, कोदो चाइनाबाट विभिन्न देशबाट ल्याएर खाने भएको देश, अनि चामलको भात खुवाइदिएको छु रे, निबे गर्ने आफ्नो भकारीमा राखेको खाने भएको देशलाई अनि निबे गरेर मागी खाने बनाएपछि अनि मैले त भात खाने बनाइदिएँ भन्न लाज शरम लाग्छ लाग्दैन भन्नुहोस् त? यो देश डुबा हो कि होइन भन्नुहोस् त? अलिकति त शरम लाग्नु पर्थ्यो
भने बोल्न त केही फरक पर्दैन रहेछ नि त। आज हेर्नु त पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षसँगै युद्ध लडेको बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर भनेर भनिरहेछन्
होइन? पुष्पकमलले भनेको पनि ठिक हो, त्यो चाहिँ कुरा चाहिँ बुद्धि नभएको भन्नलाई बाबुरामलाई, किनभने बाबुराम भट्टराईले हुँदो नहुँदो चाहिँ बोल्न लाग्नुभयो। मलाई म नि पहिला त राम्रै मान्छे भनेर सम्मानै गर्ने हुन्थेँ हो, किन भन्नलाई भने यो हिन्दू धर्म त नमासी हुँदैन भने तपाईँले भने के हो बाबुरामलाई म हिँडो सोध्छु, बाउ बाजे बराजु सबैले गरे यो संस्कृति बचाउने भने त संस्कृति मास्नलाई आएको तपाईँ कसको पैसा खाएर आएको तपाईँ? म त उहाँलाई प्रश्न गर्छु त्यो कुरा त। अनि तपाईँले प्रमाणित गरिदिनुहोस् त, पुष्पकमलले 21 अर्ब पैसा राखेर उहाँ म निस्केको हुँ हो, म पार्टी छोडेँ त्यही कारण भन्नुभयो नि।
दुबईमा। 9 अर्ब घोटाला बुढी गण्डकीको।
9 अर्ब त के 3 अर्ब, केपी ओली पुष्पकमल र शेरबहादुरले 3 अर्ब खाएको स्टेजबाट बोल्नु भएको छ। म प्रमाण दिन सक्छु, ख्याल होइन, दिनुपर्छ पर्दैन प्रमाण, जे पनि भौला कि म बौलाई भन्नुहोस् तपाईँले, कि म बौलाई भन्नुहोस् कि प्रमाणित गर्नुहोस्, हो कि होइन भन्नुहोस् त।
बुद्धि बुद्धि
अनि हिन्दू धर्म मास्नै पर्छ भने यो त हुँदै होइन, किन भने तपाईँले भन्नुहोस् त्यो कुरा। यो त गाँड हो, गाँड आएपछि गाँड कोरेर फाल्ने कि त्यसैलाई बचाउने, त्यस्तो पो बोली बोल्नुहुन्छ त उहाँ, त्यो बोल्ने भाषा हो?
भने बुद्धि त छैन रहेछ।
खै बुद्धि त त्यो के भन्दा सर्टिफिकेट पाएर बुद्धि भएको भए केही थाहा भएन, पिएचडी गरेको सर्टिफिकेट त्यही बुद्धि भए तपाईँ त्यही खानुहोस्, त्यही खाएर बस्नुहोस्। अब तपाईँको बुद्धिलाई चाहिँ मैले त्यही देखेँ
भनेपछि प्रज्वल शमशेर आउनु र नाति राजा आउनु संयोग मात्रै होइन,
होइन। यस्तो संयोग हुनसक्छ, त्यस्तो संयोग भएको र विदेशी ब्याट्रीबाट बोलेको हो भने त्यो देश जनताको लागि धोका हुन्छ। मैले चाहिँ भन्छु के भने पहिला सुरुमा राजा ज्ञानेन्द्र नभई हृदयेन्द्र राजा हुनु हुँदैन,
प्रष्ट कुरा।
मेरो प्रष्ट विचार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मलाई नि मेरो कुरा राख्न दिनुभएकोमा चुरो कुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई नि धन्यवाद, नमस्कार।
हस्।